मासु रेडी भएको छ साथीहरू। यता चाहिँ फ्राई मासु, चिकन। आजको मेरो खाना साथीहरू देख्न सक्नुहुन्छ, खिर पुरी तरकारी। घरमा बस्दा त साथीहरू म त यस्तो बिजोग तरिकाले बस्छु नि। यो चाहिँ मेरो रियल फेस हो साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। अनि रियल फेस सँगसँगै अनि रियल ठाउँहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। यति रमाइलो। Hello everyone, welcome back again Nanu Thami official YouTube च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यानि कि न्यू ब्लगमा, न्यू भिडियोमा तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। साथीहरू, के छ हजुरहरूको नयाँ नौलो खबर? सबैजना स्वस्थ व्यस्त अनि आरामै हुनुहुन्छ होला भन्ने मैले पुनः अपेक्षाका साथ म पनि एकदमै ठिक छु। अनि सबैभन्दा अगाडि चाहिँ यहाँहरू सबैलाई happy new year all of you भन्न चाहन्छु। नयाँ सालको धेरै धेरै शुभकामना 2083 सालको। साथीहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सबैजना स्वस्थ व्यस्त अनि खुसी हुनुहोला भन्दै आज चाहिँ म ह्याप्पी न्यु इयरमा कहीँ गइनँ साथीहरू, घरमै मैले चाहिँ घरमै ह्याप्पी न्यु इयर मनाइराखेको छु साथीहरू। म चाहिँ बाहिरतिर गएन, let's see बेलुकासम्म म जान सक्छु, अहिले चाहिँ not sure साथीहरू। Thank you so much watching for video. Do not forget subscribe my YouTube channel साथीहरू। Thank you so much. यसलाई चाहिँ यो पोर्चुगिजमा चाहिँ लारेन्जा भन्छ साथीहरू है। यो चाहिँ सुन्तला जस्तो कस्तो मिठो गुलियो हुन्छ क्या, कुनै कुनै त एकदमै मिठो हुन्छ। यसलाई चाहिँ नेपालमा चाहिँ के भन्छ भने ज्यामिर समथिङ के भन्छ क्या। सुन्तलालाई त सुन्तलै भन्ने भयो होइन, ज्यामिर समथिङ के, ठुलो सुन्तला नि भन्दैन, ज्यामिर भन्छ होला समथिङ हाम्रोतिर चाहिँ। सुन्तला भन्दा नि गुलियो हुने के कोही चाहिँ। सुन्तलाको प्राइस र यसको प्राइस एकदमै फरक छ। यो एकदमै सस्तो छ, मिठो पनि छ क्या साथीहरू, मिठो पनि छ। अनि यसले चाहिँ स्किनलाई पनि धेरै राम्रो गर्छ भन्छन् है। यस्तो मिठो के साथीहरू, हेर्नु न। यसको चाहिँ टन्नै बच्चाहरू पनि रहेछ। यस्तो मिठो, यस्तो गुलियो है। सबै ठाउँमा यस्तो गुलियो पाइँदैन, कुनै चाहिँ कस्तो नमिठो पनि हुन्छ क्या। मैले लिएर आएको चाहिँ साह्रै मिठो। यो चाहिँ अकबारे खुर्सानी साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अकबारे खुर्सानी अस्ति मैले गोडमेल गरेको थिएँ नि, मल हालिदिएको थिएँ, यत्रो भएको छ साथीहरू। गयो आकाशमा हेलिकप्टर पनि गयो साथीहरू। रोडहरू पनि सुनसान सुनसान छ साथीहरू, हेर्न सक्नुहुन्छ है। रोडहरू पनि त्यस्तो धेरै पहिलाको जस्तो चाहिँ छैन। जाँगरै लाग्दैन साथीहरू घरमा बस्दा त के। साथीहरू आज चाहिँ मैले इस्कुस र आलु पकाउन लागिरहेको छु साथीहरू। इस्कुस यता चाहिँ मासु छ, मासु चाहिँ भोलिलाई अनि इस्कुस चाहिँ आजलाई साथीहरू। इस्कुस र आलु पाक्दैछ साथीहरू। हजुरहरूलाई मनपर्छ कि पर्दैन इस्कुस र आलु? मलाई चाहिँ नेपालमा हुँदा चाहिँ मन पर्दैन थियो, यहाँ आएर चाहिँ अब किन्नु पर्ने भएको भएर मनपर्छ।